योभन्दा अलिकति अब अर्को डिरेक्सनमा मैले लगेँ रिगार्डिङ सब्सटेन्सहरूको कुरा गर्नुभयो।
हजुर।
मैले चाहिँ रिसेन्टली एकदमै यो साइकेडेलिक्सहरू यताउतिमा चाहिँ भन्न मेरोमा आइरहेको हुन्छ, मैले सर्च गरेर आउँछु, सुनिरहेको हुन्छु, पढिरहेको हुन्छु, के भइरहेछ भनेर डक्टरहरूसँग पनि मैले कुरा गरेर आउँछु। लट अफ साइकेट्रिस्टहरूसँग कुरा गर्दाखेरि पनि उहाँहरूले बाहिर त एकदम खतरा रिसर्च भइरहेको छ यसमा चाहिँ, लाइक वान पोइन्टमा नराम्रो सब्सटेन्स मान्नेलाई एउटा हिसाबले यसको पनि युज छ है भन्ने काइन्ड अफ मेडिकल इन्डस्ट्रीले एक्सप्लोर गर्दैछ भनेर भन्छ। यो साइकेडेलिक्समा पनि अब कुरा गर्दाखेरि there might be so many, तर हाम्रो कमनली नोन भनेको एउटा म्याजिक मसरुम्स आउँछ होला, एलएसडी आउँछ होला। एन्ड एलएसडी भनेको अब अहिले यो मेडिकल्ली डक्टरहरूसँग कुरा गर्दा मलाई अलिकति कमन लाग्छ, तर एलएसडी भनेको त लाइक एपिटोम अफ ड्रग्स जस्तो लाग्छ कि मलाई। अनि त्यसपछि अर्को भनेको डिएमटीको कुरा पनि आउँछ। सो यो साइकेडेलिक्सहरूले ब्रेनमा जुन हिसाबले अफेक्ट गर्छ भनेर भन्दा there are so many things होइन, के हुन्छ अब एउटा मेडिकल पर्सपेक्टिभबाट हेर्दाखेरि डिफ्रेन्ट होला, एउटा युजरको एक्सपिरियन्सले उसले जसरी बुझाउँछ त्यो डिफ्रेन्ट होला। यिनीहरूको युसेजेस के छ? फर इक्जाम्पल ल मसरुम्स र डिएमटीहरू रिसेन्ट टाइम्सको कुराहरू होला, तर हामीलाई कमनली अन मिडिया, तर एलएसडी त धेरै पहिलादेखि सुनिरहेकोहरू, यिनीहरूलाई कसरी हेर्छ you being a neurosurgeon नै?
अब psychiatrist is a best person to answer this, तर अब मलाई अब neuro science as a whole मेरो इन्ट्रेस्टको विषय भएर I can speak a little bit on that. अब हेलुसिनोजेन भन्छ तपाईँले भनेका चिजहरू भनेको चाहिँ हेलुसिनेट गराउने एउटा होइन, र डिपेन्डिङ अन कुन कति डोज तपाईँले खानुभयो त्यो अनुसारले त्यसको चाहिँ उनीहरूले भन्ने ट्रिप भनौँ न, त्यो ट्रिप चाहिँ फरक फरक आउने।
हो
त त्यसमा चाहिँ के हुन्छ भने मेनली हाम्रो पर्सेप्सनलाई चेन्ज गर्ने हो। हेलुसिनेट गर्ने भनेको पर्सेप्सन। हामीले जस्तै भनौँ न, जुन चिज अहिले देखिरहेछौँ नि यही नै हाम्रो संसार हो भनेर हामीले भनिरहेको हुन्छ नि त, तर एक्चुअली त्यो संसार त्यो नहुन सक्छ क्या।
हो हो
त्यसले गर्दा हेलुसिनोजेनहरू दिइसकेपछि अब मान्छे नै फरक देखिने अथवा मान्छेको टाउकोमा चाहिँ अर्कै जनावर देखिने अथवा आवाजहरू चाहिँ फरक सुनिने, त्यस्तै गरेर चाहिँ कलरको पर्सेप्सन टोटल्ली फरक। सबभन्दा इल्युजन भनेको कलर हो होइन।
एकदमै हो,
र अब कलरमा चाहिँ के छ भन्दा तपाईँले स्याउ हेर्नुभयो, स्याउ रातो हो नि त, तर स्याउ भनेको एक्चुअली रातो होइन क्या, it's everything else but not red भन्छ क्या।
true. yeah रेड त रिफ्लेक्ट गर्छ आँखामा देखिन्छ, राइट?
रेड त रिफ्लेक्ट गरे हो क्या त्यसले गर्दाखेरि त्यो संसारै इल्युजन हो भन्छ। अब आवाजमा पनि हामीले जति आवाज हामीले सुनिरहेछौँ नि, यो आवाजको स्पेक्ट्रमको यति हो क्या। चराले सुन्ने आवाज अर्कै छ जुन हामी सुन्दैनौँ होइन।
True, yeah
अहिले त्यो मोबाइल एप्समा कहिलेकाहीँ चाहिँ तपाईँले सर्टेन हर्ट्जमा लगेर चाहिँ त्यो सुन्ने राखेको छ नि, त्यो गर्नुभयो भने तपाईँले चाहिँ एउटा लेभल पुगेपछि तपाईँले आवाजै सुन्नुहुन्न, but it is producing sound होइन।
हो हो, सुन्दैन।
हात्तीले छुट्टै सुन्छ, चमेरोले छुट्टै सुन्छ, भुइँचालो आउनु लाग्ने कुकुरले पहिल्यै थाहा पाउँछ भन्छ नि, त्यो साउन्ड सुने हो कि उसले। त्यसले गर्दाखेरि त्यो तपाईँको ब्रेनभित्रै खेल्ने हेलुसिनोजेन्सहरू हुन् यो तपाईँले भनिरहेको एलएसडी भन्नुहोस् अथवा चाहिँ मसरुमहरू भन्नुहोस् होइन। त्यसलाई चाहिँ कति हदसम्म रिसर्चमा युज गरेर र ट्रिटमेन्टमा पनि युज गर्न थालिएको छ। एउटा भनेको चाहिँ तपाईँको चाहिँ जस्तै भनौँ मसरुमलाई चाहिँ डिप्रेसनमा चाहिँ युज गरिन्छ। अब र अल्कोहल एडिक्टहरूलाई पनि मसरुम खुवाइन्छ क्या,
त्यो एडिक्सनबाटै निकाल्दिनलाई।
एडिक्सन निकाल्न। त मलाई पनि I was shocked when I heard this. एउटा एडिक्सनलाई हटाउनलाई अर्को एडिक्सनमा हाले जस्तो भयो त होइन। तर अब त्यो कन्ट्रोल इन्भाइरोमेन्टमा हामीले गऱ्यो भने त्यो हुन्छ भन्ने खालको चिज छ। अब यो हार्डकोर साइन्स चाहिँ भइसकेको छैन यो होइन, but this is on a research page.
Right, lot of research under way.
त्यो भएर कसैले ट्राई चाहिँ नगरेकै राम्रो जस्तो लाग्छ यस्तो कुराहरू, यो पोडकास्टहरू सुनेर भनौँ। तर अब त्यो कस्तो छ भने जस्तै मसरुमको कुरा गर्ने हो भने हाम्रो ब्रेनमा दुईवटा केमिकललाई त्यसले मेनली चेन्ज गर्छ क्या। एउटा भनेको सेरोटोनिन हो। सेरोटोनिन भनेको चाहिँ काइन्ड अफ अब के भन्ने डिप्रेसनको उल्टो हो क्या, Happy hormone हो होइन।
Happy hormone.
अब अहिले तपाईँले चाहिँ साइकेट्रिस्ट कहाँ जानुभयो भने सेरोटोनिन रिअपटेक इन्हिबिटर दिन्छ क्या, SSRI भन्छ।
Okay, yeah हो, ए ओके,
त्यो भने त्यही नै हो, त्यसले पनि सेरोटोनिनको लेभल बढाउने हो क्या। अब मसरुमले खाएर बढाउने हो कि त्यसले खाएर बढाउने, बढाउनु चाहिँ बढाउने नै हो त्यो।
अर्को चाहिँ के छ भन्दाखेरि डोपामिन हो। अब डोपामिन भनेको चाहिँ रिवार्ड सर्किटमा काम गर्छ। त्यसले गर्दाखेरि त्यो रिवार्ड सर्किट भनेको चाहिँ एडिक्सन हो क्या। एडिक्सनको लुपमा रिवार्ड सर्किटमा चाहिँ काम गर्ने न्युरो ट्रान्समिटर चाहिँ डोपामिन भएकोले गर्दाखेरि चाहिँ त्यसलाई चाहिँ असर गरेर चाहिँ अनि तपाईँको चाहिँ एडिक्सन कम हुन्छ भनेर यो दुईवटा प्ले गरेको भन्ने खालको चाहिँ उनीहरूले कुरा गर्छ। अब त्यो कुरा कति हदसम्म त्यो चिज चाहिँ कुन लेभलमा कति डोजमा खाएर, this will take many many years to come, तर आउन सक्छ। एउटा बिखले अर्को बिखलाई काट्छ भने जस्तै हो यो, त्यस्तो चिज चाहिँ हुनसक्छ। अर्को एउटा चाहिँ अचम्मको कुरा अहिले अमेरिकामा डेभलप भएको छ, यो चाहिँ के छ भन्दाखेरि चाहिँ यही डिप्रेसन भनौँ अथवा चाहिँ पोस्ट ट्रोमेटिक स्ट्रेस डिसअर्डर भन्छ, ठुल्ठुलो ट्रमा भएर स्ट्रेस हुनेहरू PTSD भन्छौँ, अथवा त्यस्तो खालको पेसेन्टहरू जो चाहिँ अरू कन्भेन्सनल वेबाट राम्रो भएनन् भने चाहिँ उनीहरूलाई चाहिँ यो एनेस्थेटिक एजेन्ट दिन्छ, किटामिन भन्ने चाहिँ एनेस्थेटिक एजेन्ट दिन्छ।
PTSD, right. हो।
अनि त्यो चाहिँ किटामिन क्लिनिक भन्छ। अमेरिकाभरि यो बिलियन डलर बिजनेस भइसक्यो, यो अमेरिकाभरि छ यो क्लिनिक, र यो एफडिए एप्रुभ छ। फेरि एफडिएले त्यतिकै एप्रुभ गर्दैन कि, एफडिए एप्रुभ ट्रिटमेन्ट।
या
तर किटामिन भने फेरि चाहिँ त्यो त ड्रग हो नि त, हो नि त। एनेस्थेसियामा जहाँ पनि युज हुन्छ, नेपालमा नि सबै हस्पिटलमा युज हुन्छ किटामिन, तर त्यो त मान्छे सुताउनलाई हो, बेहोस गर्नलाई हो। तर त्यसको सानो डोज लियो भने चाहिँ त्यो मान्छे चाहिँ हालुसिनेट हुन्छ। अब त्यो चाहिँ कस्तो छ भने त्यहाँ ब्रेनलाई सप्रेस गर्छ क्या त्यसले, ब्रेन एक्टिभिटीलाई सप्रेस गर्छ।
ब्रेन एक्टिभिटी, ओके।
अनि त्यसले गर्दाखेरि चाहिँ अर्कै खालको ब्रेन एक्टिभिटीले चाहिँ ठाउँ पाउँछ भन्न। जस्तै फर इक्जाम्पल भन्नुहोस्, कहिलेकाहीँ हामीहरूले चाहिँ छारे रोग भयो भने ब्रेन एक्टिभिटी एकदमै बढ्छ क्या, it's firing haywire भन्छ, यता र उता जताततै ब्रेनमा चाहिँ इलेक्ट्रिकल इम्पल्स आयो भने हामी किटामिन दिइदिन्छौँ। किटामिन दियो भने त्यसको ब्रेन चाहिँ स्लो डाउन भएर जान्छ, अनि त्यसपछि आएर चाहिँ त्यो सुद आउट हुन्छ कि। अब त्यो खालको इफेक्टहरू ल्याउनको लागि चाहिँ तपाईँको चाहिँ ग्लुटामेटलाई घटाउने, गाबालाई बढाउने भन्छ जेनरली। त्यस्तो खालको चाहिँ ट्रिटमेन्टमा पनि एउटा एडिक्टिभ ड्रगले अर्को एडिक्टिभ ड्रगलाई काट्नको लागि के चाहिँ युज भएको छ।
केटामिनको पनि एडिक्सनदेखि हुन्छ, डिपेन्डेन्सी, ओके ओके
हुन्छ, यो एकदम कम भन्छ किटामिनको एडिक्सन चाहिँ, तर छ।
ओके।
हजुर,
जस्तो सिलोसाइबिनको पनि एकदमै हेभिली रिसर्चहरू भइरहेको छ।
मसरुमको
not mushroom त एउटा फर्ममा भयो नि त, त्यो लाइक केमिकल पनि एडमिनिस्टर गर्ने रहेछ।
त्यसको केमिकल
I mean like there are experimental लेभलमै होला जहाँ चाहिँ क्लिनिकल सेटिङमा चाहिँ सिलोसाइबिन दिएर थिङ्स लाइक डिप्रेसन, पिटिएसडीहरूमा यसैमा ट्रिटमेन्टको लागि युज गर्ने रहेछ।
हो। यो सबै खालको यिनीहरू चाहिँ मसरुमहरू युज गर्ने, एलएसडी युज गर्ने अथवा चाहिँ किटामिन युज गर्ने भनेको एकदमै कन्ट्रोल इन्भाइरोमेन्टमा गरिरहेछ।
हो
मेजर इन्स्टिट्युटहरूले, हार्वर्ड जस्तो इन्स्टिट्युटहरूले गरिरहेको रिसर्च हो यो, त्यही भएर त्यत्तिकै त पक्कै गरेको छैन।
हो।
तर आजको मितिमा भनौँ न, यसलाई चाहिँ यसो गर्दा चाहिँ राम्रो हुने रहेछ भनेर प्रिम्याच्योर डिसिजन चाहिँ कसैले ल्याएको छ जस्तो मलाई लाग्दैन। त्यही भएर अब किटामिनमा चाहिँ आयो, किटामिन एफडिए एप्रुभ भनिसकेपछि चाहिँ त्यो सबै फेज छ नि, जस्तै भनौँ एनिमल फेज, त्यसपछि आएर ह्युमेनको ट्रायल फेज, सबै फेज पार गरेपछि चाहिँ बल्ल आएर चाहिँ तपाईँले चाहिँ क्लिनिक खोल्न पाउने हो क्या।
Okay
र त्यो क्लिनिक कस्तो छ भने अमेरिकाको त्यो किटामिन क्लिनिकहरू चाहिँ तपाईँको चाहिँ सिम्पल क्लिनिक जस्तै हो र त्यही लजले गभर्न गर्छ उसलाई। एउटै क्लज चाहिँ के छ भने तपाईँले कन्भेन्सनल वेमा डिप्रेसन ट्रिट गर्दा ठिक भएन भने मात्र त्यहाँ जानु पाउनुहुन्छ भन्ने चाहिँ एउटा क्लज चाहिँ छ।
okay okay, directly first stop होइन, नो।
त्यो स्पा जस्तो गएर ल नि त मलाई किटामिन दिन्छु भन्न चाहिँ पाइँदैन।
तर ketamine it's being use एकदमै रिक्रिएसनल पर्पजमा पनि युज भइरहेको रहेछ, माइक्रोडोज गर्ने जुन टेन्डेन्सी छ, and same with any of this सब्सटेन्सहरू। एलएसडीको केसमा किनभने जो पनि डक्टर या भन्छ मेडिकल फिल्डको मान्छे या भन्छ ब्रेनसँग रिलेटेड मान्छेसँग कुरा गर्दा एलएसडी भने क्वाइट कमनली वर्ड युज गर्नुहुन्छ कि सिटामोल भने जस्तो मलाई फिल हुन्छ, जब कि मैले मेरो पर्सेप्सन हेज अलवेज एलएसडी भनेको त यो त ओहो एकदमै त्यो एल चापोहरू टाइपको त्यो ड्रग हिसाबले हेर्थेँ।
हो नि।
सो एलएसडीको हिस्ट्री I mean like कसरी युज भएको छ मेडिकली, केही छ त्यस्तो युसेजहरू?
अब मलाई एलएसडीको धेरै थाहा छैन र एलएसडी नेपालमा त्यति युज भएको मलाई थाहा पनि छैन, कसरी युज गर्छ कि गर्दैन मलाई थाहा छैन। अब मेडिकल ट्रिटमेन्टमा एलएसडी युज भएको छ, कस्तो छ भने नि, जस्तै यो किटामिन भन्नुहोस् अथवा मसरुम भन्नुहोस् अथवा तपाईँको एलएसडी भन्नुहोस्, त्यो चाहिँ कसरी युज गरिरहेछ उनीहरूले भने त्यो दिन्छ, एकदम कम डोजमा दिन्छ। दिइसकेपछि चाहिँ you become more approachable के। र त्यहाँ चाहिँ टक डक्टर भन्छ, त्यो भनेको चाहिँ साइकोथेरापिस्ट हो। साइकोथेरापिस्टले आएर चाहिँ अनि त्यसपछि कुरा गरेर चाहिँ उसको ब्रेनलाई चाहिँ फेरि रिट्युन गर्छ क्या। त्यसले गर्दा त्यो कम्बिनेसनमा अथवा मेडिटेसन गराइदिने त्यही बेलामा त्यस्तो खालको कम्बिनेसनमा युज भइरहेछ। ब्रेनको वेभलाई कसरी डेभलप भइरहेछ भनेर पनि स्टडीहरू भइरहेछ त्यही बेला मेडिटेट गराएर। तर अब ठुलो स्केलमा चाहिँ छैन र नेपालमा चाहिँ किटामिन क्लिनिक छैन हामी कहाँ। इन्डियामा चाहिँ फाटाफुट्टो सुरु भएको सुनेको छु मैले, इन्डियामा सुरु गरेका छन्, तर नेपालमा चाहिँ छैन। किटामिनको कुनै डाक्टर साहबहरूले त्यो ट्रिट गरिरहेको जस्तो मलाई लाग्दैन।